यति बेला विशेष गरेर भूपेन्द्र थापा संयोजक हुनुहुन्छ समितिको, उहाँ सुनसरी पनि पुगिसक्नु भएको छ। तर त्यहाँको आन्दोलन चर्किएको अवस्था छ, नेपाली सेना खटिसकेको अवस्था छ। देशका विभिन्न जिल्लामा यति बेला आन्दोलन भइरहेको छ। एकजनाको मृत्यु भयो, 10 जना आम नागरिक घाइते भएका छन् भने अन्य प्रहरीहरू पनि घाइते भएका छन्। यो घटना खास कसको बलमा यो आन्दोलन भइरहेको छ, किन भइरहेको छ, यो हुनु हुँदैन थियो, किन यस्तो भयो होला?
यो आन्दोलन कहाँ भएको छ? यहाँ त आतङ्क मचाएको छ मुस्लिमहरूले, जिहादी मुस्लिम भन्छ क्या यिनीहरूलाई।
मुस्लिम हो कि अथवा रोहिङ्गाहरू बाहिरबाट आएका?
होइन, मुस्लिमहरू अब रोहिङ्ग्या हुन् कि तपाईँको जो जिहादी छन् उनीहरू हुन्, उनीहरूले आतङ्क मचाएको देखिन्छ नि त त्यहाँ। किनभने हिन्दूहरूको सोमबार बोलबम जान्छन्, आइतबार नै बाजागाजासहित हिँड्छन् है।
हो।
अनि एउटै गाउँमा बसेपछि मुस्लिमहरूले चाहिँ चाडपर्व मनाउँदाखेरि बिहानै बिहानै अल्लाह अकबर भनेर माइक गरेर त्यो ध्वनि बजाउँदाखेरि हिन्दूहरूले केही गर्दै नगर्ने आजसम्म एउटा पनि घटना भएको छैन। अनि हिन्दूहरूले जब आफ्नो चाडपर्व आउँछ अनि त्यहाँ तपाईँको हर्षोल्लासपूर्ण तरिकाले बाजागाजासहित आफ्नो चाडपर्व मनाइराख्दाखेरि पटक पटक जिहादी मुस्लिमहरूले आक्रमण गरेका छ। यो आन्दोलन होइन त, यो त आतङ्क मचाइरहेछ मुस्लिमहरूले।
हो, यही त आतङ्क भनेको मैले। तपाईँले यो आतङ्क मुस्लिमले मात्रै त मचाएन, कम समुदाय छ, कसको बलमा, कुनै न कुनै राजनैतिक आडमा चाहिँ यो भयो होला। राजनैतिक आडमा जबकि सरकारले चाहिँ समिति बनाइसकेको अवस्था छ, कसको आडमा चाहिँ यो आन्दोलन भयो?
अनि समिति बनाएर पुग्यो।
गइसक्यो त, सुनसरीमा पुगिसक्यो।
म सुन्नुहोस् न, मर्नेहरू त मरिसक्यो त, पुग्यो भनेको घर पुग्यो भन्नुभएको तपाईँ, घर पुगेर हुन्छ?
सुनसरीमा त अनुसन्धान त गरिरहेको छ नि।
वीरगति प्राप्त गर्नेहरू मरिसके, दर्जनौँ घाइते भएका छन्, कतिजना मर्ने पनि थाहा छैन, दुई चारजना अझै पनि तपाईँको सिरियस छन् त्यहाँ, नामसहित तपाईँलाई म भनिदिन सक्छु।
छ, सिरियस छ।
हामी यहीँ छौँ। यो देशमा तपाईँलाई डाटा भनिदिउँ, 81% 2% हिन्दूहरू रहेछन्, 8.2% बौद्धिस्टहरू, ओमकार परिवार गरी हामी 94% भन्दा अलमोस्ट बढी छौँ।
भन्दैछु।
5.2%का मुस्लिमले, 5.1%का मुस्लिमले गरेको ज्यादती हिन्दूहरूले कहिलेसम्म सहने भन्ने कुरा हो। सहिष्णुताको जिम्मेवारी हिन्दूहरूले मात्रै ठेका लिएको हो यो देशमा। सरकार यसमा जवाबदेही हुनुपर्छ। मुस्लिम आयोग के गरेर बसेको छ? मुस्लिम आयोगका प्रमुख जसले आतङ्कवादलाई प्रश्रय दिइरहेको प्रश्न देखिन्छ यहाँ, उसको स्टेटमेन्ट आएको छ अहिलेसम्म? तपाईँलाई थाहा छ मुस्लिम आयोगको स्टेटमेन्ट आएको छ?
मलाई थाहा छैन।
यो हेर्दा हामीले भड्काउ भाषण गरे जस्तो देखिन्छ, तर सत्य त यो हो नि। साँच्चै नै सबै हिन्दू जागो, सबैले हतियार उठायो र अब उनीहरूले जुन बाटो अपनाएको छ त्यो बाटो हिन्दूहरू अगाडि आयो भने के होला त? यस विषयमा गम्भीर हुनुपर्छ सरकार। यो मुस्लिम आयोग भनेको यो खारेज गर्नुपर्छ। यहाँ मुस्लिम आयोग बनेको छ, दलित आयोग बनेको छ, मधेसी आयोग सबै बनाएको छ, यो सम्पूर्ण आयोगहरू छन्। यहाँ हिन्दू आयोग खोइ त? हिन्दूले आफ्नो अधिकार कोसँग खोज्न जाने? सरकार हिन्दूको सुन्दै सुन्दैन। गोली प्रहरीले चलाएको छ भनिएको छ, एकजना पनि मुस्लिमलाई गोली लागेको छैन, सबै हिन्दूहरू स्वतर पारेको छ। मैले मेरो धर्म मनाउनै नपाउने, जबकि म 81.2% छु यहाँ।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ यो सरकारले जुन समिति बनाएर अगाडि बढिरहेको छ, मैले जोड्न खोजेको कुरा कहाँ हो भने नि, वास्तवमा जुन घटनाहरू घट्नु हुँदैन थियो घट्यो, प्रहरीले अनुसन्धान गरिरहेको अवस्था पनि छ। यो सरकार कसको बलमा, मेरो जिज्ञासा चाहिँ
सरकार के को बलमा? सरकारलाई कहाँ यो कुरो थाहा हुन्छ? यो गणतन्त्रले ल्याएको तपाईँको यो आतङ्कवादको अर्को उदाहरण हो। यो
अभिशाप हो।
प्रचण्डले रोपेको बिउ जुन थियो नि त्यो फल्न थालेको। जातीय द्वन्द्व र धार्मिक द्वन्द्व यो देशमा ल्याउने प्रचण्ड होइन, आतङ्ककारी प्रचण्ड। राजा फालेर वैदिक सनातन हिन्दू अधिराज्य फालेर यो देशमा आतङ्कवादको बिउ रोप्ने प्रचण्ड होइन। प्रचण्डकै कारण यो भएको होइन। जबसम्म प्रचण्ड जनयुद्धमा थिएनन्, एउटा पनि जातीय र धार्मिक युद्ध भएको नेसनल तपाईँको केस देखाइदिनुहोस् त। अनि यो प्रचण्ड आतङ्कवादीलाई झुन्ड्याउने कि नझुन्ड्याउने नेपाल सरकारले? अब अहिले यसलाई राजनीतिक रङ दिन खोजिरहेको छ यही प्रचण्डहरू।
ए प्रचण्डहरूले राजनीति रङ दिन खोज्या हुन्?
गराएको यिनीहरूले नै हो क्या,
ए यिनीहरूले नै गराएको हो?
गराएको यिनीहरूले नै हो। यो आतङ्कवादको बिउ रोपेको यिनीहरूले नै हो। सदियौँदेखि मिल्दै आएको हिन्दू मुस्लिम भाइ भाइ भएको नेपालमा, नेपाल जस्तो सहिष्णु देशै थिएन विश्वमा कहीँ पनि।
कहिले छिटपुट घटना पनि घटेको थिएन जबसम्म राजासहितको प्रजातन्त्र थियो यो देशमा।
तर कति
जब प्रचण्ड नामक आतङ्ककारी तपाईँको नेपाली राजनीतिमा हिजो जङ्गलमा तपाईँको आतङ्क मचाउँदै गर्दाखेरि र अहिले सरकारमा र शक्तिमा आएर आतङ्क मचाउँदै गर्दाखेरि जुन वितण्डा मचाइरहेछ, यो सम्पूर्ण यो घटनाक्रमको कारकै प्रचण्ड हो।
तपाईँले यो भनिराख्नु भएको छ, तर प्रचण्डको कारणले गर्दा धेरै नागरिकले, मुस्लिमले न्याय पाए, दलितले न्याय पाए, जनजातिले न्याय पाए, मधेसीहरूले न्याय पाए भन्छन् नि त फेरि।
अनि खोइ त यही त पाए त, मधेसीले त न्याय पाए त, त्यहाँ गोली खाएर मरे। प्रचण्डको कारण मधेसीले न्याय पाए, मधेसी हिन्दू युवा गोली खाएर मरे, त्यो न्याय नै पाए त प्रचण्डको कारण। अब चुरा लगाएर बस्छ तिमीहरू, अझै प्रचण्डको गुणगान गाएर हिँड तिमीहरू। किन हिजो भएको थिएन? हिजोको लामो हजारौँ वर्ष इतिहासमा यस्तो धार्मिक द्वन्द्व कहिले भएन, किन अहिले यो जाब 18-20 वर्षको बिचमा यो अहिले तपाईँको यो पहिलो घटना हो र मुस्लिमले हिन्दूहरूमाथि गरेको आक्रमण पहिलो घटना हो यो?
पहिलो होइन?
अनि के तपाईँहरू रिसर्च गर्नुहुन्छ?
होइन त भनिदिनुहोस् न, भनिदिनुहोस् न त, तपाईँले भनिदिनुहोस् न त, जनतालाई भनिदिनुहोस् न।
होइन, पोहोर साल छठ पर्वमा जनकपुरमा गरेको बर्बरता देख्नु भएन? जनकपुरमा हो, राजविराजमा त्यही हालत छ। अस्तिको घटनाको बारेमा तपाईँ मलाई संवाद गर्दै हुनुहुन्छ होइन? हिजो फेरि आक्रमण गरेको छ
हो, हिजो फेरि आक्रमण भयो, फेरि द्वन्द्व भयो, त्यहाँ सेना
त्यही मुस्लिमहरूले फेरि अर्को गाउँको मुस्लिमहरूले फेरि हिन्दूहरूमाथि आक्रमण गरेको छ। कति ठाउँ त तपाईँको सोधी सोधी पनि तपाईँको हुन्छ नि हतोत्साहित पार्ने कामहरू गरिरहेछ। कसको आडमा गरिरहेछ? यो सबै यो मुस्लिम आएको छ नि, सरकारलाई प्रभाव पार्ने नेताहरू सबै पैसाको कारण बिकेछ। मुस्लिम राष्ट्रहरू त सबै धनी छ नि,
मुस्लिम राष्ट्रहरू सबै धनी छन्। हो, ए यिनीहरूलाई फन्डिङ गर्छन्?
अनि उनीहरूले फन्डिङ गर्छ यिनीहरूलाई, अनि यहाँ यिनीहरूको आतङ्कवादको ले प्रश्रय पाउँछ। विश्वमा तपाईँले आतङ्कवाद खोज्नु पर्यो भने सर्च गर्नुहोस् आतङ्कवादी भनेर, 100मा कतिजना मुस्लिमहरूको नाम आउँछ।
ओ
मैले यो जातिलाई हेपेको होइन के, यो घटनासँग जोडेर 81.1% तपाईँको लगभग कति 20% छन् जस्तो लाग्छ मलाई बङ्गलादेशमा हिन्दूहरू। त्यहाँ हेर्नु त हिन्दूहरूमाथि मुस्लिमहरूले गरेको ज्यादती, नाङ्गै पारेर अनेक प्रकारले दुःख दिएर हरेक दिन यस्ता घटनाहरू घटाइरहेको हुन्छ। ल त्यहाँ त हिन्दूहरू कमजोर थियो, थोरै जनसङ्ख्यामा छन्, त्यहाँ हिन्दूहरूमाथि ज्यादती भयो किनकि उनीहरूको सरकार छ, उनीहरूको मेजोरिटी छ। नेपालमा त केही पनि छैन। हेर्दाखेरि तथ्याङ्कमा हेर्नुहोस्, 81.2% हिन्दूहरू नेपालमा छन्, 5.1% रहेछन् मुस्लिमहरू। उनीहरूले गौरमा, धनुषामा, सिरामा, सप्तरीमा, कपिलवस्तुमा, सबैभन्दा बढी अहिले सुनसरीमा हेर्नु त आतङ्क मचाएको
यो त विशेष गरेर रोहिङ्गाहरूको उपस्थितिको कारणले गर्दाखेरि पनि यो घटना घट्यो, उनीहरू बाहिरबाट आएर सरकारसँग तथ्याङ्क नभएको कारणले गर्दाखेरि पनि भन्ने कुराहरू बाहिर आएको छ। यो सत्य हो कि के हो?
होइन। यो रोहिङ्गा मुस्लिमहरू कहाँबाट आयो? म्यानमारबाट आयो। म्यानमारबाट यिनीहरू बङ्गलादेश पुगे। बङ्गलादेश त मुस्लिम कन्ट्री थियो त, त्यहाँ यो रोहिङ्गाहरू किन बसेनन्? त्यसपछि उनीहरू भारत आए, भारत हुँदै नेपाल आए। नेपालभन्दा भारतमा मुस्लिमको प्रतिशत बढी छ, त्यहाँ 20-30 करोड जति मुस्लिम छन् भारतमा। विश्वको अन्य मुलुक, अन्य सबै मुलुकभन्दा बढी मुसलमान भारतमा बस्छन्, त्यहाँ पनि तिनीहरू अडिएनन्। तिनीहरू नेपाल नै किन आए?
कसले पठाए नेपाल?
कसले पठायो नेपाल? सोची सम्झी नेपाल विरुद्ध धेरै ठुलो षड्यन्त्र हुँदैछ र यहाँ यही लेभलको युद्ध गर्ने गराउने खेलमा सरकारले उनीहरूसँग सहकार्य गरेको देखिन्छ। नेपालको आइजिबीले के भन्नुहुन्छ थाहा छ? रोहिङ्गा मुसलमानहरूको नेपाल प्रवेश रोक्न सकिएन, भविष्यमा यो खतरा छ भन्नुहुन्छ नेपालको आइजिबीले भनेको, अहिलेको कार्कीजीले हो।
के कारणले रोक्न सकेन? के कारणले रोक्न सकेन? दानबहादुर कार्कीले के कारणले रोक्न सकिएन?
त्यो त उनलाई सोधौँ न।
त्यही त, तपाईँहरू त
सरकारको नेपालको सुरक्षा निकायहरूले हरेक कुरामा नेपालको दलाल सरकारहरूको आदेश पालना नगरिदिनुहोस्, मेरो आग्रह छ। आखिर देर आए दुरुस्त आए, तपाईँले स्वीकार्नु त भयो नि। नेपालमा रोहिङ्गा मुसलमानको भयावह इन्ट्री छ, उनीहरूको नेपालमा तपाईँको दैनिक जुन तादादमा नेपाल आइरहेका छन्, यो 5%बाट 15% भयो भने नि लखटी लखटी मार्छन् नेपाललाई दिउँसै
नेपालीहरूलाई।
हिन्दूहरूलाई।
देखिएन तपाईँको।
अनि यो सरकारले
दसैँ आउँछ, दसैँको तपाईँले दुर्गा माताको मन्दिर सेलाउनलाई बाजागाजासहित तपाईँको पोखरीमा गएर सेलाउने चलन छ। तपाईँहरूलाई यो कुरो थाहा हुँदैन, म त तराईको बासिन्दा, मलाई थाहा हुन्छ नि। गणेश पञ्चमी आउँछ, गणेशको तपाईँको त्यो पूजा सकिसकेपछि त्यो मूर्ति जुन बनाएको हुन्छ नि त्यसलाई पोखरीमा नदीमा गएर सेलाउने चलन छ। त्यो सेलाउन जानलाई बाजागाजासहित तपाईँको एउटा संस्कार छ। त्यो गर्ने बेलामा जहिले पनि जिहादी हिन्दूहरूले जिहादी मुस्लिमहरूले नेपालीहरूमाथि हिन्दूहरूमाथि आक्रमण गरेका छ। कुनै ईदमा, कुनै बकरिदमा, मुसलमानको कुनै चाडपर्वमा कुनै एकजना मुसलमानमाथि आक्रमण गरेको वा मिसबिहेभ गरेको पाउनु भएको छ हिन्दूहरूले?
अब यो एउटा कुरा चाहिँ सुन्नुहोस् न, यो अवस्था जसरी रोहिङ्गाहरू नेपालमा प्रवेश गरे, नेपालमा जसरी प्रहरी महानिरीक्षकको अभिव्यक्तिले यो देशलाई यो अवस्थामा पुर्याउन, यो देशलाई यो छिया छिया बनाउने मुख्य पात्रहरूको हुन् र यिनीहरूले यो देशलाई किन यस्तो बनाए?
सरकार गम्भीर हुनुपर्छ पर्दैन यो विषयमा? हेर्नुहोस्, सबै मुसलमानहरू नेपालको, मैले हिजो इतिहास तपाईँलाई कोट्याइदिइसकेँ, राजाहरूको पालामा कसरी मिलेर बसेको थिए, जब प्रचण्डहरू आए त्यसपछि कसरी अहिले मुस्लिमहरू आक्रामक भए, यसको वैज्ञानिक खोजी भएन भने नि देश त खाल्टोमा डुब्छ।
दरमाकै छेउको घटना हेर्दा हुन्छ,
तपाईँको नेतृत्वकर्ताहरूले अहिले केही भएकै छैन।
खाल्टोमा त डुबिसक्यो त देश।
अहिले त यो सामान्य छिटफुट घटनाहरू, भविष्यको त्यो ठुलो दुर्घटनालाई मैले आत्मसात गर्दै गर्दाखेरि त्यो सम्भावना छ भनेर तपाईँसँग संवाद गर्दै गर्दाखेरि अहिलेको यो घटनालाई हामीले सामान्य त होइन, तर भविष्यमा आज यो हुनेहरूले भविष्यमा कत्रो घटना घटाउन सक्छ।
यो देशमा मिलेको समाजलाई छिया छिया बनाउने नेपालका राजनीतिक दलहरू चाहिँ को को हुन्?
सबै हो। प्रचण्डलाई त काङ्ग्रेसले पनि त स्वीकार्यो नि, प्रचण्डलाई एमाले पनि स्वीकार्यो। आतङ्कवादी प्रचण्डलाई राजनीतिमा ल्याएर आतङ्क मचाउनलाई प्रेरित गर्ने त काङ्ग्रेस एमाले नै हो नि। काङ्ग्रेस एमाले राप्रपा सबै मिलेर पालै पालो त्यही प्रचण्डसँग मिलेर सरकार बनाएन, यही धर्मनिरपेक्षतामा तपाईँको हस्ताक्षर गरेनन्, यही संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेनन्। त यसको नेतृत्व प्रचण्ड हुन्, कारण सबै हुन्, कारक सबै हुन्, सबै दोषी हुन्।
तर आज तिनै प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवादेखि लिएर विभिन्न नेताहरूले चाहिँ देश सङ्कटमा जान थाल्यो, विभिन्न कारणले गर्दा देश बिग्रिन थाल्यो भनेर चिन्ता व्यक्त गरिरहेका छन् नि।
होइन, उनीहरूले चिन्ता गर्नुको मतलब देश सही लाइनमा छ भनेर बुझ्नुहोस्। देश सही लाइनमा जान लाग्यो भनेर उनीहरूबाट घटाइएको घटना हुनसक्छ यो, किनकि प्रचण्ड त आतङ्ककारी हो नि। बम पड्काएर, गोली बारुदले तपाईँको सर्वसाधारण मारेर, नेपालको सुरक्षाकर्मीहरू मारेर नेपाली राजनीतिमा आएको होइन प्रचण्ड। प्रचण्डले यो विषयमा बोल्नु भनेको यो आतङ्कवादको प्रश्रय दिने प्रचण्ड हो भने बुझे हुन्छ।
भनेपछि बालेन सरकारलाई असफल बनाउनका निमित्त नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड र ओलीहरू जुन हदसम्म पनि गिरेर जे पनि गर्न सक्छन् भन्नु खोज्या तपाईँले?
यो सामान्य छिटफुट घटना हो, योभन्दा धेरै ठुलो घटना दुर्घटना गराउन सक्छन्। यिनीहरू आतङ्कवादीहरू नै हुन्, यिनीहरू आतङ्ककारीहरू नै हुन्।
प्रचण्डहरूको हात यसमा छ भनेर कसरी भन्नुभएको?
यिनीहरूलाई खुला छोडिदिनु भनेको यो देशको सुशासनलाई तपाईँको एक प्रकारले बन्धक बनाउनु हो, उन्नति प्रगतिलाई रोक्नु हो। त्यो भएर भन्दैछु, अहिले सुशासनको रटान लाउन बन्द गर बालेन सरकार। तुरन्त ओली प्रचण्ड देउबा प्रवृत्तिका पात्रहरूलाई कालकोठरीमा थुन, यिनीहरूको आवाज बाहिर आउनै नदेऊ, सक्छौ भने कानुन बनाएर फाँसी देऊ। यिनीहरूलाई मृत्युदण्ड दिएपछि चाहिँ नेपालमा यो खालको प्रवृत्तिहरू मौलाउन बन्द हुन्छ जस्तो लाग्छ मलाई। सबै कुरामा फ्लेक्सिबिलिटी छ, सबै कुरामा तपाईँको सहिष्णु बाटो अप्नाउनु पर्ने हिन्दूहरूले छ, अरूको त आतङ्क। इन्डाइरेक्टली इसाईहरूले सत्ता र सरकारलाई प्रभावमा पारेर आतङ्क मचाइरहेछ यो देशमा, डाइरेक्टली इन्डाइरेक्टली। मुसलमानहरू तपाईँको हिन्दूहरूको चाडपर्व आउनै हुँदैन, आक्रमण गर्छ। अनि हिन्दू भनेको धर्म होइन भनेर भुक्ने त्यही बाबुराम भट्टराई भन्ने विदेशी दलाल होइन,
आफ्नो बाबु मर्दैन क्रिया गरेनन् भने।
किरा नगर्ने संस्कार संस्कृति सबै देशको प्रधानमन्त्रीले बाउ मर्दा किरा गरेन भने संस्कार संस्कृति कसरी बाँच्छ? त्यसप्रतिको आफ्नो उत्तरदायित्व वा जेनेरेसनले तपाईँको पुस्ता हस्तान्तरण गर्ने कामहरू कसरी अगाडि बढ्छ?
त्यसैले हेर्नुहोस्, यो छातीमै यो चाहिन्छ भनेर मर्न मार्न भएर हिँडेको मान्छे बुझेर राजासहितको प्रजातन्त्र चाहिन्छ। यो देशमा सम्पूर्ण जात जाति र धर्मावलम्बीहरू भाइ भाइहरू मिलेर बस्न सक्ने एउटै संस्थाको नेतृत्वमा त्यो भनेको गौरवमय राज संस्था हो र राजा हो।
राष्ट्र संस्था बाहेक अरूले गर्न सक्दैन।
अनि प्रचण्ड जस्तो हत्यारा पथमा नेपाल हिँडेपछि, प्रचण्ड जस्तो आतङ्कवाद पथमा नेपाल हिँडेपछि, प्रचण्ड जस्तो देशद्रोही पथमा नेपाल हिँडेपछि यो हत्या हिंसा त यो त भइ नै हाल्छ। यो जिहादी आक्रमण भएको छ, इसाईहरूले त्यही लेभलको ज्यादती गरिरहेछन् नेपालीहरूमा।
यो जुन आन्दोलन देशैभरि विभिन्न जिल्ला सुनसरीमा मात्र नभएर सप्तरीदेखि लिएर अन्य जिल्लामा चक्काजामदेखि लिएर बाटो बन्द गर्ने पनि काम भयो हिजो, आज पनि त्यही निरन्तरता छ भन्ने कुरा छिटपुट समाचारहरू बाहिर आउन थालेका छन्। एक ठाउँको घटना अन्यत्र जिल्लामा सर्नुको अन्यत्र जिल्लामा चाहिँ कसको बलमा गरिएको छ?
अनि केही बल भएन, जनता स्वतःस्फूर्त। हिन्दूहरूले तपाईँ त्यो के सधैँ मुठी बाँधेर बस्नुपर्ने हो भने
प्रचण्डहरूको यसमा हात छैन?
प्रचण्डको पछि नेपाली जनता लाग्छन् होला त। अब प्रचण्डले त यो कुरालाई लिएर सरकारलाई दोष देखाइरहेछन् नि। तर सुन्नुहोस् न, तर बालेन सरकार आएको 4 महिना भयो, 4 महिनामा यो ठुलो घटना पहिलो हो।
सरकारलाई गलाउन खोजेका होला नि त।
छिटफुट घटना चाहिँ दैनिक घट्छन् यस्ता। तर हिजो ओलीको पालामा भएका घटनाहरू के हुन् त? जनकपुरमा मैले भने त्यो छठ मनाउनु गएका पोखरीमा तपाईँको नेपाली चेलीहरूको अङ्गहरू छुँदै समात्ने होइन, तपाईँ गरुडातिर अब धेरै ठाउँमा, अब रौतहटतिर दिउँसै इँटा भट्टामा मान्छे पोलेर मार्ने काङ्ग्रेसलाई, काङ्ग्रेस मार्नेलाई काङ्ग्रेसले आजीवन नेता बनायो बनाएन मुसलमानलाई, अफ्ताब आलमलाई।
अफ्ताब आलम।
कति ठुलो आतङ्क होला त्यो ठाउँमा। त्यसरी मारेका छोराले पनि अहिले आज चुनाव जितेर आएको छ। कति ठुलो मेजोरिटी छ उनीहरूको। 5% को एकताको कारण आतङ्कवादले प्रश्रय पायो नि त नेपालमा। जिहादीले अहिले जिहादी भनेर इन्डियन समाचारमा त त्यो जिहादी आक्रमण भनेर छ्याप छ्याप्ती न्युज बनिरहेको छ। सब सुनसरीमा जुन हिन्दूहरूमाथि गोली चलाएको छ, तपाईँ कल्पना गर्नुहोस् त, प्रहरीले गोली चलायो भनेको छ। हालाकि स्थानीयहरूसँग मेरो कुरा गर्दाखेरि त्यहाँ प्रहरीले होइन कि गोली सबै हिन्दू के अरे मुस्लिम जिहादीहरूले चलाएको भनेको छ।
ए गोली प्रहरीले चलाएको होइन रहेछ?
स्थानीयहरूले हिजोसम्म त त्यही कुरा आएको थियो। प्रहरीले गोली चलायो भने हिन्दूलाई मात्रै कसरी लाग्छ गोली?
अन्धाधुन्द गोली चल्यो भने
द्वन्द्व त दुई सम्प्रदाय बिच भएको छ, हिन्दूहरू र मुस्लिम बिच। प्रहरीले गोली चलायो भने त मुस्लिमलाई पनि त गोली लाग्नुपर्ने हो, त्यो चाहिँ किन लागेन त?
किन लाग्यो?
यो प्रश्न चिन्ह छ कि छैन त?
किन?
यो गम्भीर प्रवृत्तिको घटनाहरू नेपालमा क्रमैसँग अगाडि बढेको छ। नेपाली जनताले आशा र भरोसा गरेको नयाँ नेतृत्वको सरकार छ। मुस्लिम आयोग बोलाएर, मुस्लिम लिडरहरूलाई बोलाएर सेन्सर लगाइएन भने यो देशमा मुस्लिम आतङ्क बढावा बढ्दै जान्छ। अन्ततगतो हातमा दही लगाएर बस्दैनन् हिन्दूहरू पनि, निक्लिन्छन्।
ओके।
देशव्यापी रूपमा जुन आन्दोलन छ, हामीले अहिले संवाद गर्दै गर्दाखेरि अहिले 12 बजे माइती घरमा पनि त तपाईँको,
मिटर ब्याजीहरूको
अब तपाईँलाई त समाचारै थाहा रहेनछ,
भन्दैनस्।
माइती घरमा विभिन्न हिन्दू सङ्गठनहरूको ठुलो आन्दोलन छ अहिले 12 बजे।
अहिले 12 बजे। के कारणले आन्दोलन? त्यही सुनसरीको घटनाले लिएर कि के?
ए संवादै खल्लो हुने गरेको कुरा हो। के हिन्दूहरूको किन हुन्छ माइती घरमा आन्दोलन?
थाहा नभएको कुरा सोध्न त पाइयो
बिहान बिहान उठ्नुभयो, समय सञ्जाल हेर्नु भएन जसो छ, ठिक छ। माइती घरमै राम्रै आन्दोलन हुँदैछ, गर्दैछन्।
आजै।
सामाजिक सञ्जाल हेर्दाखेरि अब कति आउँछन्, के गर्छन्, तर यो आन्दोलन नेपाली भाइ भाइ बिचको लडाइँ नहोस्, यो आन्दोलनले निकास दियोस्।
ओके।
नेपालमा मुस्लिमहरूको इतिहास 600 वर्षभन्दा पुरानो भनेर कपिल वस्तुमा तपाईँका मुसलमानहरूको तपाईँको उत्खनन गर्दा निक्लेको भर्खरै मैले हिजो एउटा हेरेको थिएँ।
अछाममा छ नि छन्, धेरै पुरानो छ।
सुन्नुहोस् न, अछामहरूको कुरा होइन, तपाईँलाई बुझ्नु भएन जस्तो छ। तपाईँको अल्लाह मोहम्मद लेखेको यत्रो भाँडोमा सिक्कै सिक्का भेटेको छ, हजारौँ सिक्का, 600 वर्ष पुरानो भनिएको छ पुरातत्व विभागले। त्यो त नेपाल हो नि, तर मिलेर त बसेकै रहेछ नि त।
यो खालको द्वन्द्व त कहिले पनि भएको रहेनछ त नेपालमा। त नेतृत्व कसको थियो? हिजो राजाहरूको नेतृत्व थियो क्या, आज आतङ्कवादीहरूको नेतृत्व छ, आतङ्ककारीहरूको नेतृत्व छ। हिजोसम्म थियो भनौँ न, अहिले त जे होस् यो नयाँ नेपालीले आशा गरेको सामान्य प्रधानमन्त्री बालेन शाहको नेतृत्व छ। तर यो आक्रमण छ नि हिन्दूहरूमाथिको, यो धङधङ्गी चाहिँ यो प्रचण्डकै धङधङ्गी हो क्या, यो ओलीहरूकै धङधङ्गी हो। खै न कति यिनीहरूले षड्यन्त्र गरेको पनि हुन सक्छन्।
कसरी?
यही खालको पर्खाइ र मौकामा उनीहरू हुन्छन्, किनकि प्रयास त धेरै गरिसके नि, कतैबाट केही लागिरहेको छैन, जनता छैनन्।
प्रयास त धेरै भएको छ,
केपी ओली प्रचण्डहरूको धम्की प्रचण्डले दिएको होइन सरकार विरुद्ध।
अस्ति मात्र दिएका हुन्।
उसले धम्की दिएपछि यो यहाँ तपाईँको हिन्दूहरूमाथि आक्रमण भएको छ। प्रचण्ड आएपछि यो देशमा धर्मनिरपेक्षता लागू भएको छ। प्रचण्ड आएपछि यो देशमा तपाईँको जातीय द्वन्द्वहरू भएको छ, जातीय राज्यको माग भएको छ। अनि प्रचण्ड आतङ्ककारी नभएर को हो त? तर त्यो आतङ्ककारीले आफ्नो आतङ्कलाई कायम राख्नलाई कुनै पनि हरकत गर्न सक्छ र यसको दोषी ऊ पनि हुनसक्छ।
यसको दोषी प्रचण्ड पनि हुन सक्छ,
सरकारले छानबिन समिति मात्रै गठन गरेर, सरकारले समथिङ थापालाई मात्रै पठाएर वा त्यहाँका प्रदेश प्रमुखलाई सरुवा गरेर काठमाडौँ झिकाएर वा सिडिओलाई तपाईँको हुन्छ नि सरुवा गरेर
केही पनि हुनेवाला छैन।
चुप लाएर बस्नु हुँदैन। यसमा गम्भीर रूपले अगाडि बढे यसको समाधान खोज्नुपर्छ, नभए भविष्य निकै नै डरलाग्दो छ यो देशको।
ओके, अब यति बेला हिजो मात्रै जनकपुरमा प्रधानमन्त्री बालेन्द्र शाह र उहाँका राजनैतिक सल्लाहकार आसिम शाहको फोटो जलाउने काम पनि भयो। यसलाई कसरी हेर्नु भएको छ जनकपुर?
यो राजनीतिकरण गरिएको के मतलब हो कुरा?
कसले गरे?
प्रचण्डले गराएको। प्रचण्डको कामै तपाईँको यो खालको द्वन्द्व गराउने, आतङ्क मचाउने र देश र सरकारलाई असफल बनाउने कुरा हो।
केही न केही उथलपुथल किन यति साह्रो लायो प्रचण्ड चाहिँ त्यसो भए?
उनको सत्ता खुस्कियो, शक्ति खुस्कियो, उनको व्यवस्थित धरापमा पर्यो, जनताले बिल्कुलै नयाँ नेतृत्वलाई लिएर आए। प्रचण्डले धम्की दिएको तपाईँको 48 घन्टापछि यो भएको छ यो घटना, अनि यसलाई तपाईँले सामान्य लिनुभएको?
ओ
प्रचण्डले एकै दिनमा विध्वंस मचाउन सकिने रहेछ भन्ने कुरो त हामीलाई यही नयाँ सरकारले सिकायो। प्रत्येक जिल्लामा 1-1 लाख, काठमाडौँमा 10 लाख, खेल खत्तम भने होइनन्। प्रचण्डले बोलेको हो नि। हिजो दिन प्रचण्ड विरुद्ध बोल्ने आवाजलाई निधारमा गोली हानेर मार्थे। तपाईँलाई थाहा छैन भने पत्रकार महोदय, म बागबजारको घटना सम्झाउँछु।
भन्नुहोस् त के हो?
माओवादी विरुद्ध सङ्घर्ष समितिको अध्यक्षलाई बागबजारमा एका बिहानै गोली हानेर मारेको थियो प्रचण्डले।
माओवादी विरुद्ध बोलेको भरमा।
उनीहरूको आतङ्क विरुद्ध सङ्घर्ष समिति गठन भयो। विस्थापितहरूले सङ्घर्ष समिति गठन गर्दैनन्। माओवादीबाट थोरै नेपालको गाउँबाट मान्छेहरू विस्थापित भएको थिए त। इतिहासहरू अलिकति अध्ययन गर्नु पऱ्यो तपाईँहरूले। अब खैर मैले तपाईँको अध्ययन भएन भनेको होइन, तर यी कुराहरू तपाईँले संवाद गर्दै गर्दा निक्लिन्छन्, अनि हामा हा भएपछि पो मजा आउँछ त,
हामा पनि गर्न दिनुहुन्न त। ठिक छ। यो घटना चाहिँ खास यो प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको पुत्ला जल्नु, उहाँका राजनीतिक सल्लाहकारको पनि पुत्ला जल्नुको मुख्य कारण भनेको प्रचण्डको यो अभिव्यक्तिको कारणले हो।
होइन? यसलाई राजनीतिकरण गर्न दिनु हुँदैन नेपाली जनताले। यो बिउ रोपेको प्रचण्डले हो र यो बिउमा मलजल गरेको ओली देउबाले हो।
अब यो सङ्कटलाई चाहिँ पार कसरी लगाउने त भन्नुहोस् त?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यो मलाई सकाउन दिनुहोस्। यो जुन हिन्दूहरूमाथि मुस्लिम आक्रमण भएको छ नि, यो बिउ रोपेको प्रचण्डले हो र यसलाई मलजल चाहिँ केपी ओली र देउबाले गरेको, यो माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सबैले गरेका हुन्।
उहाँहरू त होली वाइन खानुभएको छ।
यसको नायक प्रचण्ड हो। सुन्नुहोस्, त्यसकारण आज हिन्दूहरूमाथि यसरी दिन दहाडै चाडपर्व आउनै हुँदैन, मुस्लिमले आक्रमण गर्न थालेको छ, हिन्दू मार्न थालेको छ। प्रचण्डको कामै आतङ्क मचाउने हो। यसमा बालेन सरकार दोषी छैन है। र प्रचण्डले तपाईँको धम्की दिएको 48 घन्टा नबित्दै यो आतङ्क मचाएको छ जिहादीहरूले। त्यसकारण अहिले तपाईँले असीम शाह वा बालेन शाहको पुतला जलाएर तपाईँ प्रचण्डको अनुयायी भएर नहेर्नुहोस्। यो देशमा राजा फालेर धर्मनिरपेक्षता ल्याउने चाहिँ बालेन शाह होइन, प्रचण्ड हो।
गिर्जा हो, ओली हो, देउबा हो।
उनीहरूले ल्याए।
सरकारसँग हामी जोरदार माग गरौँ शान्तिपूर्ण तवरले। अहिले हामीले सद्भाव र्याली पनि निकालौँ, तर अहिले नै सरकार विरुद्ध बालेनको पुतला जलाउने वा बालेनका निकटका जलाएर प्रचण्डलाई फाइदा हुने गरी, ओलीलाई फाइदा हुने गरी, देउवालाई फेरि राजनीतिमा उदाउने गरी त्यो गल्ती हामी नगरौँ, मेरो आग्रह छ।
यो प्रचण्डहरूलाई यो बोल्ने आँट चाहिँ कहाँबाट आयो? कसको शक्तिबाट उनीहरूलाई यो आँट आयो बोल्न थालेको चाहिँ?
अनि नेपाली जनताको मानसिकता पढेछन्, यस्ता खालको घटना घटाएपछि तपाईँको सेन्टिमेन्टमा जान्छन् अनि आन्दोलन गर्छन्। जसले तपाईँको यो देशलाई धर्मनिरपेक्षता बनायो, जसले यो देशलाई, यो देशमा तपाईँको जाति युद्ध गरायो, जसले धार्मिक युद्धको तपाईँको बीज रोप्यो, उसको इसारामा नचलाउँ। भर्खर 4 महिना भयो बालेन प्रधानमन्त्री बनेको, एकपछि अर्को घटना घटिएको छ, घटाइएको छ। यो सोची सम्झी, सोची सम्झी।
घटाइएको घटना हो यो चाहिँ।
तपाईँको नेपालको सबैभन्दा ठुलो आतङ्ककारीले, शेरबहादुर देउवाले नेपालको सबैभन्दा ठुलो आतङ्ककारी भनेर
50 लाख तोकेको छ।
प्रचण्डको टाउको मोल 50 लाख तोके होइन, बाबुरामको टाउको मोल 50 लाख तोके होइन। प्रधानमन्त्री भएको बेलामा शेरबहादुर देउवाले भनेको आतङ्ककारी, शेरबहादुर देउवासँगै मिलेर पालै पालो प्रधानमन्त्री खाँदैमा प्रचण्ड त तपाईँको देशभक्त त बनेन नि, होइन र? आफ्नो फाइदाको लागि यिनीहरूले कोसँग को मिलेनन् कल्पना गर्नुहोस्।
जोसँग पनि जे जति बेला पनि मिले,
अहिले ओली प्रचण्ड किन मिलिरहेका छन्?
किन मिलेका छन्?
यही गर्न गराउन। त्यसकारण सद्भाव र्याली निकाल्नु, सरकार गम्भीर हुनुपर्छ, सरकारले दोषी उप कारवाही गर्नुपर्छ, यसको भित्री अनुसन्धान हुनुपर्छ र जहाँसम्म यसको लहरो तान्दा पहरो पुग्छ ती सबैलाई कारवाही गर्नुपर्छ। एक मिनट पनि तपाईँको ढिलो नगरी मिल्छ। सबैभन्दा पहिले यो संविधान च्यात्नुहोस्, आगो लाउनुहोस्। म प्रधानमन्त्रीलाई आग्रह गर्छु, यो सबैभन्दा ठुलो दोषी यो संविधान हो। संविधानमा धर्मनिरपेक्षता लेख्ने बित्तिकै मुस्लिमहरूको आतङ्क बढेको छ, इसाईहरूको आतङ्क बढेको छ, बुद्धिस्ट धर्म घटेको घटै छ,
बुद्धिस्टहरूमा घटाघटै छ।
प्रकृति पूजकहरू घटेको घटै छन्, बौद्ध जैन सबै घटेको घटै छन्। बरु हिन्दूहरूको अस्तित्व घटाएर हिँड्छ। तपाईँको 81.2 हिन्दूहरू त एज it is छन्, कायम छन्।
तर उनीहरूले शासन गरे त्यसो भए।
शासन होइन, आतङ्क मचाए, प्रश्रय उनीहरूले दियो। मुस्लिम आयोग छ, जिम्मेवारी उनीहरूले लिइदिन्छ। तपाईँ मुस्लिम आयोगले अहिलेसम्म स्टेटमेन्ट झिकेको मैले देखाएको छैन सार्वजनिक रूपमा है। तपाईँसँग संवाद गर्नुहुन्जेल किन मौन छ त?
ओके ओके,
के हिन्दूहरूले त्यहाँ मुस्लिमहरूमाथि ज्यादती गरे त? यस विषयमा अझै सत्य तथ्य घटना बुझ्ने हो भने तराईमा हिन्दूहरूको आवाज उठाउँदै आएका हिन्दू सम्राट सेनाका उपाध्यक्षसँग म संवाद गर्ने प्रयास गर्छु।
हुन्छ, गर्नुहोस् न त, के हो वास्तविकता त्यहाँको वास्तविकता अहिले?
एकचोटि घटनाहरू उहाँहरू, किनभने यो सद्भाव र्याली निकाल्नुपर्छ, तर सरकारले यस विषयलाई आजै सक्यो भनेर बस्नु हुँदैन। मेरो मान्यता के छ भने म कोसिस गर्छु। कृष्ण यादव हुनुहुन्छ,
दाइ जय सियाराम।
जय श्रीराम। कृष्ण यादवजी हिन्दू सम्राट सेनाको उपाध्यक्ष हुनुहुन्छ। कृष्णजी, हामी यो सार्वजनिक मिडियामा संवाद गर्दैछौँ। यो सुनसरी घटनालाई लिएर हिन्दू सम्राट सेनाले कसरी लिएको छ, यो घटनाको एकदम सटिक र तारतम्य के हो त, यो यसबाट समाजमा पर्न आएको असहिष्णुतादेखि लिएर देशैभरिमा यसले के सन्देश दिएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म त एउटै कुरा भन्छु दाइ कि सुनसरीमा जुन घटना जुन प्री प्लान थियो, किनभने त्यहाँको जितेको प्रतिनिधि त्यहाँका मान्यज्यू कल गर्नुभयो हाम्रो सिडिओ साहेबलाई, उहाँले के भन्नुभयो भने म कसैलाई आदेश दिएको छैन, अब हवाई फायर मात्रै भएको छ, गोली कसले चलाएको छ त्यो हामीलाई पनि थाहा छैन, हाम्रो प्रहरीबाट गोली चलेको छैन, त्यहाँका प्रशासनदेखि लिएर त्यहाँका एसपी साहबले पनि भन्नुभएको छ। अनि त्यसपछि पब्लिकबाट चलेको छ।
ए तपाईँको त्यहाँ चाहिँ त्यहाँ जितेको प्रतिनिधिलाई सिडिओले भनेको कुरा यो?
हजुर हजुर, सिडिओ साहबले भनेको, एसपी साहबले भनेको कुरा हो यो तपाईँले सोसल मिडियामा प्राप्त पाउनुहुन्छ।
हजुर हजुर।
अनि त्यसपछि पब्लिकबाट जब हिन्दूले मात्रै गोली खाएको भनेको मुस्लिम जेहादी आतङ्कवादीहरूले जुन तरिकाले मर्डर गरेका छन्, अहिलेसम्म हाम्रो गृहमन्त्रीज्यू उहाँले भन्नुभएको थियो कि परिवर्तन हुन्छ, सुशासन आउँछ, खोइ यही हो सुशासन, यही हो घन्टीको सुशासन कि मान्छे मर्यो, दुईजना मान्छे मरिसकेको छ, त्यसो पनि क्रिटिकल सिचुएसनमा छन्।
ए, दुईजना पो मरिसकेका हुन्?
के तिनीहरूको दुईजना मरिसकेका छन् अहिलेसम्म?
ए, स्पोर्टमा एकजना मऱ्यो भनेको थियो। तपाईँहरूको हिन्दू सम्राट सेनाको चाहिँ तथ्याङ्कमा तपाईँहरूले दुईजना मऱ्यो भन्ने दावा गर्दै हुनुहुन्छ।
हजुर, दुईजना मरिसक्यो।
हजुर।
तर दाई यो चाहिँ पटक पटक तपाईँले 5 चोटि अजान बजाउनुहुन्छ, आफ्नो अल्लाह अकबर गर्नुहुन्छ, कसैलाई डिस्टर्ब हुँदैन, तपाईँको मोहरम हुन्छ। तर श्रावणको महिनामा एउटा स्पिकर बज्यो भने त्यो स्पिकरको न्युमा आएर तपाईँले गोली हानिदिनुहुन्छ, लाइन काटेर तपाईँले मान्छे मारिदिनुहुन्छ। 3 महिना पहिले कपिल वस्तुमा तपाईँले गोली हानिदिनु भएको थियो। के तपाईँले संरक्षण गर्नको लागि कर्फ्यू अनि गोली चलाउनु भएको छ? के खालि त्यो सिडिओ अनि एसपीलाई ट्रान्सफर गरेर हुन्छ? कि गृहमन्त्रीज्यू सुदन गुरुङज्यू त्यस्तो त पुग्नुहुन्छ ठाउँ ठाउँमा, मिटर ब्याजीको आन्दोलनमा पुग्नु भएको थियो निजगढ स्टन्ट हान्नको लागि, पानीमा जेन भएको थियो कि रगतबाट कुनै खुन पसिना चल्दैन, आफूले गर्दाखेरि चमत्कार हुने, अनि आफू जब सरकारमा हुँदाखेरि बलात्कार हुँदैन। जस्तै तु करे त चमत्कार, हम करे त बलात्कार। केपी ओलीको सरकारमा जसरी जेनजी आन्दोलनमा मान्छेहरू विद्यार्थीहरू मरेका थिए, त्यति बेला ठुला ठुला भाषणहरू गर्नुभएको थियो भने अहिले 10 जनाले गोली लागेको छ भने एउटा पनि अभिव्यक्ति नहुनु यो कतिको निन्दनीय छ, दुर्भाग्य छ। मलाई के लागिरहेछ भने कि हिन्दू जाग्दैन भने भाग्नुपर्छ नेपालबाट, यो पुरै प्री प्लानमा। त्यसपछि यो रबिना खान जस्तो एउटा महिला छ, त्यो पटक पटक धम्काउने, उसको श्रीमान साहिल भन्ने मान्छेले कि म सुटर पठाएर हिन्दूहरूलाई मारिदिन्छु भनेर, त्यसपछि हर्क साम्पाङज्यूले पटक पटक मान्छेलाई उक्साउने, यो धेरै षड्यन्त्रपूर्वक कुरा भइरहेछ।
यो
हाम्रो कति सहने, कहिले मन्दिरमा मन्दिर तोडिदिन्छ, कहिले अब हामी मूर्ति सेलाउन जाँदाखेरि हामीहरूलाई ढुङ्गामुढा गरिदिन्छ, कहिले हिन्दू भगाउ देश बचाउको नारा लगाइदिन्छ। तर हामी हिन्दू कोही पार्टीवाद कोही जातिवाद गर्छौँ, तर हामी चाहिँ चुप लागेर यसपालि बस्नेवाला छैनौँ। हाम्रो अल्टिमेटम छ, हाम्रो ब्यालेन्स सरकारले यथाशीघ्र खालि ट्रान्सफर नगरेर जो मान्छेले गोली चलाएको छ त्यो मान्छे यथाशीघ्र कानुनको कटघेरामा हुनुपर्छ।
तपाईँहरूको आरोप चाहिँ गोली प्रहरीले चलाएको होइन, अन्त कतैबाट चलेको हो भन्ने?
हाम्रो आरोप होइन, इभन सिडिओ साहबले नै आफै भन्नुभएको छ कि हामीले गोली चलाएको छैन, पब्लिकबाट गोली चलेको छ भने हिन्दूलाई मात्रै गोली किन खाएको छ, त्यो पनि ढाडभन्दा माथि, कसैको छाती,
ए, यसमा चाहिँ तपाईँहरूको टिमले त्यहाँ सर्वे गरिसकेको छ। अर्को समुदाय जो मुस्लिम छ समुदायको कोही पनि घाइते भएको वा कसैलाई पनि गोली लागेको त्यस्तो केही छैन
कसैलाई एकजना पनि केही भएको छैन दाइ। त्यसपछि हेर्नु न, छातीमा गोली हानेको छ, आन्द्रा भुँडी बाहिर आएको छ, सबै ढाडभन्दा माथि नै गोली हानेको छ। तर त्यहाँका एसपी साहब, त्यहाँका सिडिओ साहबले के भन्नुभएको छ भने हामीले हवाई फायर मात्रै भएको छ, हामीले गोली चलाउन आदेश दिएको छैन। यो अनि त्यसपछि जब तपाईँले आदेश दिनुभएको छैन भने तपाईँले आफै भन्नुभएको छ कि पब्लिकबाट चलेको छ भने को मान्छे छ त्यो मान्छे समात्नुपर्छ कि अहिले हाम्रा।
होइन? आफैले चलाए पनि त नेपाल प्रहरीले चलाएको रहेछ भने हिन्दूहरूलाई मात्रै गोली किन लाग्यो, मुस्लिममा किन लागेन, प्रश्न त खडा छ। फेरि नेपालमा मात्रै नै कृष्णजी, तपाईँको जस्तै अहिले भारतमै लगभग करिब एक हप्ता आन्दोलन भयो, त्यति ठुलो करोडौँ मान्छे आए त्यहाँ गोली सोली चलेन। नेपालमा चाहिँ छिटफुट घटनामै गोली चलिहाल्ने, मान्छे मारिहाल्ने, यो प्रवृत्तिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
म धेरै नै अब सङ्कटमा हेरिरहेको छु, हाम्रो नेपालमा धार्मिक सङ्कटमा हेरिरहेको छु। हेर्नुहोस् है, एउटा मन्दिरमा 10 जना मान्छे छ, 30-40 जना मान्छे आएर कुटाकुट हुन्छ, त्यसमा गोली चलाउनु पर्ने, यो कहाँको? यो हाम्रो प्रशासनको फेलर हो, हाम्रो ब्युरोक्रेट्सको फेलर हो।
यो हिजोको इतिहासमा नि कृष्णजी, हिन्दू सम्राट सेना, तपाईँ त अब पढे लेखेको योग्य अग्रज युवा हुनुहुन्छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ हिन्दू सम्राट सेनाको। विगत केही वर्षदेखि हिन्दू जागरण अभियान लिएर तराईमा सिङ्गो देशमै तपाईँहरूको आवाज बुलन्द भएको छ र विशेष गरी तपाईँको मुस्लिम समुदायका जुन तपाईँले अघि नाम लिनुभयो रविना के के खातुन भनेर, उहाँहरूले पनि इन्डिकेटै गरेर हिन्दू सम्राट सेना विरुद्ध बोलेको अभिव्यक्तिहरू देखिन्छ होइन? हिजोको इतिहासमा राजाहरू हुँदाखेरि जसरी मिलेर बसेका थिए, यो गणतन्त्रपछि चाहिँ जुन घटनाक्रम छ, यो दुईटालाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, जब राजा थियो त्यति बेला कहिले पनि हिन्दू मुस्लिम सुन्नु भएन, कहिले पनि धार्मिक द्वन्द्व भएन, जातीय द्वन्द्व भएन। तर जब यो देशमा गणतन्त्र, जब यो 2062 सालपछि अन्तरिम संविधानमा 12 बजे रातिमा इभेन सुशील कोइरालाले पनि भन्नुभएको थियो, पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूले भन्नुभएको थियो कि हामीहरूलाई थाहा नै थिएन कि धर्मनिरपेक्ष हुन्छ भनेर। इभेन गिरिजा बाबुलाई पनि थाहा थिएन। त्यो पनि मैले अब उहाँले स्टेटमेन्ट दिएको, मसँग प्रुफ पनि छ, बाकायदा प्रुफ छ। अनि 12 बजे रातिमा सुभाष चन्द्र नेवालले पैसाको डलर खाएर यो देशलाई धर्मनिरपेक्षमा लादियो। जुन दिनदेखि धर्मनिरपेक्ष भयो,
भनेपछि जहिलेदेखि धर्मनिरपेक्षता लागू भयो त्यसपछि हिन्दूहरूमाथिको आक्रमण सुरु भयो, तपाईँहरूको चाहिँ निष्कर्ष त्यो रह्यो।
हजुर, गाउँ गाउँमा बाइबल बाँड्न थाल्यो, गाउँ गाउँमा मस्जिदहरू बन्न थाल्यो। यो देशमा 4000 मदरसा छ, तर यो देशमा कतिवटा गुरुकुल छ? हाम्रो शिक्षा हामी चाहिँ धेरै छौँ हामी।
ए, यो देशमा 4000 मदरसा छ, तपाईँहरूले झिकेको तथ्याङ्कमा गुरुकुल चाहिँ कतिवटा छ भन्ने प्रश्न गर्दै हुनुहुन्छ।
हो, गुरुकुल कतिवटा छ? म हिन्दू समाजलाई भन्न चाहन्छु, बुद्ध समाजलाई, किराँत समाजलाई, ओमकार परिवारलाई भन्न चाहन्छु। त्यही भएर त ड्रग एडिक्सनतिर हाम्रो बच्चाहरू भइरहेछ।
यो सबै कुरा चाहिँ धर्मनिरपेक्षता आएपछि भयो। तपाईँहरूको दावा अनुसार त के अरे चर्च पनि त त्यही अनुसार बढेको छ नि, होइन?
चर्च पनि वात्त बढेको छ,
अब हिन्दू सम्राट सेनाले के गर्छ त?
चर्च पनि धेरै बढेको छ।
तपाईँ कुन बाटो अप्नाउँछ हिन्दू सम्राट सेनाले? अब बुद्धिजीवी पूर्ण तरिकाले पुरानै केही इतिहासमा यो फेरि भाइ भाइ मिलेर बसेको देशलाई सौहार्दपूर्ण रूपले लान्छ कि तपाईँहरूको के छ?
यस्तो एउटै कुरा भनिरहेको छु, हामी वासुदेव कुटुम्बकममा विश्वास गर्छौँ, अतिथि देवो भव।
हजुर।
हामीहरू आफ्नो दुश्मनलाई पनि भगवान मान्ने गर्छौँ। हामी कहिले पनि कुनै पनि धर्मलाई टार्गेट गरेर केही पनि कुरा गरेको छैनौँ। यो देश तपोभूमि हो, ऋषिमुनिको देश हो, जो पनि आउन सक्छ। तर जो पनि आएर हामीहरूलाई उङ्ली गर्छ, पटक पटक हामीहरूलाई जिस्काउँछ, पटक पटक प्रताडना गर्छ, पटक पटक हामीहरूलाई हाम्रो देशमा हिन्दू भगाउ देश बचाउको नारा लगाउँछ, हाम्रो मठ मन्दिरलाई तोड्छ, हाम्रो संस्कृति हाम्रो परम्परालाई घात अनि हाम्रो आस्थामाथि पटक पटक प्रतिकार गर्छ भने त्यस्ता मान्छेलाई के गर्ने? सहने बमोजिम सहन्छ। तर यो नबुझ्नु होला, एउटा अझै कुरा मनोज दाई भन्न चाहन्छु कि हिन्दू बुद्ध किराँत ओमकार परिवार चुप लागेर बसेको छ भने यो जो डलर खाएर बिकेका मान्छेहरू जो हाम्रो देशमा धार्मिक द्वन्द्व गराउने सिर्जना गरिरहेछ भने यो देशमा धेरै ठुलो सङ्कट आउनेवाला, त्यो भनेको धार्मिक युद्ध। अहिलेका प्रेजेन्ट सरकारलाई भन्न चाहन्छु कि यथाशीघ्र सुनसरीमा गोली कसले चलाएको छ त्यो मान्छे छिटोभन्दा छिटो कारवाही भएन भने देशमा धेरै ठुलो आन्दोलन हुन्छ। किनभने दुईजना मान्छे, कसैको आमाको छोरा बितेको छ, छोरा हुँदैन भने कति तपस्या गर्नुपर्छ, 9 महिना कोखमा हाल्नुपर्छ। जब छोरा बाहिर आउँछ प्रेग्नेन्सीको टाइममा लाइफको त्यसको त्यो हुन्छ। तर त्यही छोरा 18 वर्षको पुगिसकेका छन्, उसले पढाएर हुर्काएको होला, उसको पनि भविष्य होला, उसको आमाले हेऱ्यो होला कि मेरो छोराले केही गरिदिन्छ भनेर। कसैको छोरा गएको छ, कोही मान्छे हाँस्छ भने यस्तो राजनीति चल्दैन। पटक पटक हिन्दू मात्रै मरिरहेछ। अस्ति कपिल वस्तुमा गोली चल्यो, के भयो? सरकारले केही गर्यो? खालि हिन्दू नै किन गोली खानुपर्ने? हिन्दू मठ मन्दिर किन तुर्नु पर्ने?
हो त, बालेन सरकार प्रधानमन्त्री भइकन यो समय दोस्रो घटना भयो।
कोही सुन्नु भएको छ कि म
यसमा सरकार सिरियसली अगाडि बढोस् र दोषीलाई यो ढिला नगरी कारवाही गर्नु पर्यो, सार्वजनिक हुनु पर्यो भन्ने तपाईँहरूको माग छ। अन्यथा हिन्दू सम्राट सेना आन्दोलनमा जाने घोषणा गर्दै हुनुहुन्छ।
हिन्दू सम्राट सेना आन्दोलनमा गइसकेका छन्। देशका सम्पूर्ण हिन्दू सङ्घ सङ्गठन, राष्ट्रवादी, राजावादी सबै सङ्घ सङ्गठनहरू हामीहरू गइसकेका छन्। अनि अहिले एउटा अझै कुरा म हजुरको यो मिडिया मार्फत भन्न चाहन्छु, जो मान्छे हिन्दूको नाममा भोट लिएर आउनु भएको छ, ज्ञानेन्द्र साईज्यूको एउटा पनि स्टेटमेन्ट मैले सुनेन, मैले फेसबुकमा देखिनँ, त्यो निन्दनीय हो। उहाँबाट एउटा स्टेटमेन्ट आउनु पर्ने हो कि तपाईँहरू भोट लिने बेलामा हिन्दू राष्ट्र हिन्दू राष्ट्र, जब कोही हिन्दू मर्दाखेरि एक शब्द पनि बोल्नुहुन्न, यो भएन। जति पनि हिन्दू सङ्गठन चाहे हिन्दू पार्टी हुनुहुन्छ, तपाईँ डबल फेस नहुनुहोस्। कोही हिन्दूलाई केही हुँदाखेरि जति पनि धर्मगुरु छ, कुन बिलीमा गएर घुस्नु भएको छ, लुकेर बस्नु भएको छ, यो धर्मगुरुहरू छोडिदिनुहोस् हिन्दू धर्मको कुराहरू। यो झुटोको मला जपेर हुँदैन के। जब हिन्दूमाथि केही अत्याचार भएपछि जो धर्मगुरुहरू जो पार्टी खोलेर जो हिन्दूको नाममा भोट लिएर अगाडि बढ्ने मान्छेहरू बोल्नुपर्ने, तर यथाशीघ्र त्यस्तो मान्छेहरू राजीनामा दिनु पर्यो।
आज के छ तपाईँहरूको?
चाहिँदैन त्यस्तो मान्छे।
आज तराई देशको कुनै ठाउँहरूमा केही आन्दोलन, केही जागरण कार्यक्रम घोषणा गर्नुभएको छ?
तराईको विभिन्न ठाउँमा हाम्रो प्रदर्शन चलि नै रहन्छ। आज हाम्रो माइतीघर मण्डलामा छ हाम्रो सम्पूर्ण जति पनि सामूहिक जति पनि सङ्गठनहरू छ राष्ट्रवादी, अनि सबैजना मिलेर हामी माइतीघर मण्डलामा एउटा जनविद्रोह, एउटा हिन्दू नरसंहार जुन सुनसरीमा भएको छ त्यसको विरोधमा शान्तिपूर्ण प्रदर्शन छ माइतीघर मण्डलामा। सम्पूर्णजनालाई तपाईँकै मिडिया मार्फत म भन्न चाहन्छु कि हामीहरू पीडित हिन्दू हो। तराईमा हामीहरूलाई मन्दिर जानसम्म रोक लगाइँदैछ, हामीहरूलाई जाप गर्न रोक लगाउँदैछ, कहिले तलवारले काटिदिन्छ, कहिले मूर्ति सेलाउन जाँदाखेरि मेरो बाउको बाटो हो, यो बाटो मेरो हो, यहाँबाट जान दिन्न भनेर हामीहरूलाई रोकिन्छ। हामीहरू कति सहने दाइ? त्यही भएर सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्।
मुस्लिम अग्रजहरूलाई के अरे मुस्लिम आयोगलाई केही भन्न चाहनुहुन्छ? हिन्दू अग्रजहरूलाई?
यो देश बहुल जातीय, बहुल भाषीय, बहुल धार्मिक देश छ, तर यो देशमा मुस्लिम आयोग किन मात्रै? हिन्दू आयोग, किराँत आयोग, बुद्धिस्ट आयोग किन बनाएन? मुस्लिम आयोगको आडमा जुन यो देशमा जेहादीकरण, आतङ्कवादीकरण, अनि भर्खर 2 दिन पहिला हाम्रो आइजिपी साहबले के भन्नुभएको थियो, यो देशमा पाकिस्तानी, बङ्गलादेशी अनि सोमेलियन शरणार्थीहरू बढेका छन्। यो धेरै ठुलो संवेदनशील कुरा हो हाम्रो देशको लागि। त्यसमा खोइ त एक्सन, रोहिनिया बङ्गलादेशीहरू कपनमा त्यति नै छ। तपाईँ सुकुम्बासीलाई हटाउनुहुन्छ तर रोहिनियालाई संरक्षण गर्नुहुन्छ। रोहिनिया अहिले युरोपियन कन्ट्रीमा हेर्नुहोस् कस्तो गरेका छन् त्यहाँका शरणार्थीहरूले। हाम्रो देशमा आफ्नो खाना लागि छैन अनि हामी किन शरणार्थी राख्ने? त्यही भएर मुस्लिमहरूलाई एउटै कुरा भन्न चाहन्छु कि हामीहरू सधैँ मिलेर बसेका छौँ। तपाईँहरू धेरै उक्साउने प्रयास नगर्नुहोस्, नत्र नेपालको कुनै ठाउँ बाँकी रहँदैन। त्यो हाम्रो एउटा भविष्यवाणी छ है। त्यो भन्न चाहन्छु कि हामीहरू अब चुरी लाएर बसेको छैनौँ है, हामीहरू चुप लागेर पनि बसेको।
हुन्छ, अब सबैभन्दा सद्भाव र्यालीहरू निकाल्न चाहिँ सुझाव दिन्छु म अहिले। सद्भाव र्याली नै निकालौँ। सरकारलाई तपाईँहरूले गरेको मागको लागि हामी आफै पनि जोरदार माग गर्दैछौँ। यसको सत्य तथ्य घटना छानबिन गरी असली दोषीलाई चाहिँ सार्वजनिक गरियोस् र घटना पहिले जस्तै छानबिन समिति बनाउने अनिखेरि फाइल थन्काएर यो सामसुम हुने वातावरण अगाडि नबढोस् होइन। जुन बिउ रोपेको छ त्यो बिउहरू जुन बिउको कारणले चाहिँ फल दिने बेलामा यो लेभलको आतङ्क मचिन्छ भने त्यो अन्त्य होस् भन्दै यहाँसँग समय र समाजको लागि धेरै धेरै धन्यवाद।
होइन, एउटा अझै कुरा भन्न चाहन्छु हजुरलाई। यसपालि चाहिँ जिल्लामा केही पनि मिटिङ हुनु भएन। गृहमन्त्री साहबले अल्टिमेटम दिनु पर्यो। उहाँले योलाई कसरी हेर्नु भएको छ? यहाँले सामान्य उहाँलाई एउटा अझै कुरा, यहाँ सामान्य कुरा छैन। यथाशीघ्र जो मान्छे दोषी छ, जो मान्छेले गोली चलाएको छ त्यो आउनु पर्यो, सार्वजनिक हुनु पर्यो, नत्र हामी छोड्नेवाला छैनौँ।
हुन्छ कृष्णजी, हुन्छ कृष्णजी, यो समय र समाजको लागि धेरै धेरै धन्यवाद।
यो हाम्रो अल्टिमेटम छ। ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हिन्दू सम्राट सेनाका उपाध्यक्ष कृष्ण यादव, सर्लाहीबाट हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ कम्तीमा देशैभरि चाहिँ सङ्गठन छ, तराईमा चाहिँ निकै नै बलियो सङ्गठन बनाएर हिँड्नुभएको छ। त्यसैले यो अघि जो के खातुन भनेको उहाँहरूले इन्डिकेटै गरेर हिन्दू सम्राट सेना विरुद्ध बेला बेला हरेक दिन जसो कुनै न कुनै स्टेटमेन्ट दिइरहेको हुन्छन्। त उसले क्लियर कुरा के गर्यो भने हामी अब घटना त सार्वजनिक हुनु पऱ्यो, सत्य त सार्वजनिक हुनु पऱ्यो। यसलाई संवेदनशील घटना भनेर सरकारले चाहिँ अघिल्लो घटनाक्रमहरू जस्तो प्रधानमन्त्री तपाईँ सिरियस भइदिनुहोस्, किनकि ब्याक टु ब्याक दुईवटा ठुलो घटना घटेको छ। योभन्दा अगाडि पुलिसकै गोली लाएर कपिलवस्तुमा त्यस्तो दुर्घटना घटेको छ। प्रधानमन्त्री बालेन शाहकै पालामा भर्खरै भर्खर उहाँले शपथ लिनुभएको थियो, अहिले दोस्रो घटना घट्यो। करिब करिब 4 महिनाभित्र दुईवटा यति ठुलो घटना घटिसक्यो, सरकारले तपाईँको आँखा चिम्लेर बस्नु चाहिँ हुँदैन भन्ने म माग गर्छु।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रपति।